मोर्चाको पक्षबाट यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदछु। अनि आज विशेष हामी यहाँ किन हजुरहरूको माझमा आइराखेका छौँ भनेदेखि हामी जतिजना पनि छौँ, हामी सबै भूतपूर्व विद्यार्थी नेताहरू हौँ। अनि हामीले अहिलेसम्म जति बेला हामीले हाम्रो विद्यार्थी जीवन, विद्यार्थी राजनीतिक जीवन सुरु गऱ्यौँ, त्यस ताकदेखि नै हाम्रो डिमान्ड, हाम्रो माग थियो, हाम्रो इच्छा थियो पहाडमा विश्वविद्यालय होस् भनेर। अमृत योन्जनज्यू, केशवराज पोखरेलज्यू, किस्मत छेत्रीज्यू, उहाँहरू पनि पहाडमा विश्वविद्यालय होस् भनेर एकदमै त्यति बेला डिमान्ड गर्ने, सरकारसँग जुझ्ने जुझारु नेताहरू हुन्। तर अहिले आएर अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यू, विधायक अमर राईज्यू, यसरी नै डाक्टर रोहित शर्माज्यू, उहाँहरूको विशेष पहलमा हिजो मात्र विश्वविद्यालय पहाडमा निर्माण हुने बिल पास भयो। यो एकदमै खुसीको कुरा हो। यस कारणले गर्दाखेरि हामीले जति पनि विगतका दिनहरूमा कार्य गरेका थियौँ त्यसको चाहिँ एउटा फल पायौँ भनेर चाहिँ हामी एकदमै हर्ष प्रकट गर्नु। अनि हाम्रो नेताहरूलाई, हाम्रो विधायकद्वयहरूलाई, हाम्रो पार्टी अध्यक्षलाई, हाम्रो महासचिवज्यूलाई धन्यवाद दिनको निम्ति हामी यहाँ आएको। अनि यस विषयमा म धेर बोल्नु हुँदैन। यस विषयमा हाम्रो केशवराज पोखरेलज्यू, अमृत योन्जनज्यू, किस्मत छेत्रीज्यू, उहाँहरूले तपाईँहरूलाई दुई चारवटा कुरा यो विषयमा राख्नुहुनेछ।
सर्वप्रथम त सम्पूर्ण पहाडवासीलाई बधाई अनि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट अनि हामी विद्यार्थी आन्दोलनदेखि सडिक हुँदै आइरहेका सम्पूर्ण पक्षबाट उहाँहरू सबैलाई बधाई। अनि सरकार, बङ्गाल सरकार, जिटिएका चेयरम्यान अनि जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, तपाईँ र हामीलाई थाहा भएको कुरा हो, पहाडको तिन चारवटा मूल मुद्दाहरूमा 1980 सालको दशकमा त्योभन्दा अगाडि पहाडमा नेपाली भाषाको आन्दोलन, नेपाली भाषा एउटा मूल मुद्दा थियो। अलग राज्य सँगसँगै नेपाली भाषाको आन्दोलन पनि भएको हो अनि त्यो पनि एउटा मूल मुद्दा थियो। तर त्यो नेपाली भाषा आएर 1992 सालमा आएर आठौँ अनुसूचीमा गाभियो। त्यसरी नै यो 2000को दशकमा पोस्ट 2007 गोर्खाल्यान्ड आन्दोलन सँगसँगै 11 जात गोष्ठीलाई ट्राइबल बनाउने अनि अलग विश्वविद्यालय पहाडमा स्थापना हुनुपर्ने पनि यो एउटा मूल मुद्दा, तिनवटा मूल मुद्दामाथि गोर्खा जनमुक्ति मोर्चा स्थापना कालदेखिको तिनवटा मूल मुद्दामाथि काम भइरहेको थियो। अनि त्यसमध्ये यो एउटा जो तेस्रो मुद्दा थियो विश्वविद्यालय पहाडमा स्थापना हुनुपर्ने, त्यो आज फते भएको छ। अनि यो जातिको निम्ति, यो पहाडको निम्ति ठुलो उपलब्धि हो। यसको निम्ति तपाईँ र हामी इरेस्पेक्टिभ अफ पोलिटिकल डिफ्रेन्सेस हामी सबै नै यसमा धन्यवादी हुनुपर्छ अनि हामी सबै नै बधाईका पात्र छौँ। अनि बङ्गाल सरकारलाई यसमा हामीले मनबाट आन्तरिक हृदयबाट धन्यवाद दिनुपर्छ। अनि त्यसको निम्ति हामी तपाईँहरू समक्ष आएका हौँ। दार्जिलिङ पहाड 2011को सेन्सस अनुरूप 2011को सेन्ससमा दार्जिलिङ पहाडमा 79.2% लगभग 80% लिट्रेसी रेट छ भनेर त्यो सेन्सस रिपोर्ट छ। तर हामी केवल साक्षर थियौँ, लिटरेट थियौँ। तर अब यो विश्वविद्यालय आइसकेपछि हामी शिक्षित हुन्छौँ। पहाड साक्षर थियो 2011को सेन्सस अनुरूप पनि 79.2% हाम्रोमा लिट्रेसी रेट थियो। तर अब हामी यो विश्वविद्यालय आइसकेपछि शिक्षित हुने हामीले मौका पाउँछौँ। लिटरेट र एजुकेटेडमा फरक छ। It's now time that we get educated है। अनि हेर्नुहोस्, कुनै पनि जातिको, कुनै पनि समाजको क्रान्तिको मेरुदण्ड नै शिक्षा हो। अनि हामी पनि विभिन्न मुद्दाहरू छ हाम्रो, दीर्घकालदेखि विगत 100 सालदेखिको मुद्दा छ, अरू विभिन्न सानसानो मुद्दाहरू पनि छ। तर कुनै पनि जातिलाई अगाडि लानुको निम्ति कुनै आन्दोलनात्मक एजुकेसनल प्रोग्राम्सहरू क्रान्ति हुन्छ भने क्रान्तिको मेरुदण्ड शिक्षा हो। अनि यो विश्वविद्यालयले हाम्रो समाजलाई शिक्षित बनाएर हाम्रो मानसिक स्तरलाई जुन अगाडि पुर्याउन छ, यसले जुन चाहिँ हाम्रो अन्य अन्य मूल मुद्दाहरू छ, विशेष हाम्रो कोर आइडियोलोजी जुन चाहिँ भन्दैछौँ हामी, यो सबैमा यसलाई हाम्रो समाजलाई अगाडि लिएर जानेछ। अनि त्यसमा यसले टेवा पुर्याउनु। त्यसले गर्दाखेरि हामी विद्यार्थी आन्दोलनदेखि जोडिएका यहाँ हामी एक समूह थियौँ जसले तपाईँहरूलाई ज्ञात होस्, 2008 1 सेप्टेम्बर 2008मा धरमतलामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले ठुलो बृहत र्याली गरेको थियो, जो आजसम्म पहाडको इतिहासमा भएको छैन। त्यस र्यालीमा हामीले मुख्यमन्त्री, त्यसताकका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य समक्ष मेमोरेन्डम दिएको थियौँ। त्यसमा पनि एउटा मुद्दा राज्य स्टेट युनिभर्सिटी एउटा दार्जिलिङलाई दिए जाओस् भनेर हामीले त्यो एउटा त्यहाँनिर त्यो फर्स्ट डेपुटेसन हामीले त्यहाँ दिएको थियौँ राइटर्स बिल्डिङमै गएर। र आज हामी एकदमै व्यक्तिगत तौरमा पनि खुसी छौँ कि हाम्रो पहाडको शिक्षित समाजको निम्ति अनि शिक्षा व्यवस्थाले एउटा नयाँ फाउन्डेसन पाएको छ है। पहाड एजुकेसनल हब थियो, अनि फेरि त्यही गरिमामय एजुकेसनल हब भनेर जानिन्थ्यो एक समयमा, अनि फेरि त्यही एजुकेसन हबलाई फर्काइल्याउनु, त्यो गरिमामय इतिहासलाई फर्काइल्याउनु जुन प्रयासरत आजको बिओए चेयरम्यान विनय तामाङजी हुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। भगवान्प्रति प्रार्थना गर्न चाहन्छौँ, उहाँलाई यसरी नै उहाँहरूले यसरी नै सत्कार्यमा अगाडि बढ्ने भगवान्ले यसरी ब्लेसिङ्स दिँदै जाउन् है। अनि तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, आज हामी सबै गोर्खाल्यान्ड माग्ने पार्टी नै गोर्खाल्यान्ड माग्ने, अनि हामी गोर्खाल्यान्ड आन्दोलनमै होमिरहेका छौँ। अनि यो युनिभर्सिटी हुनु भनेको चाहिँ शिक्षाको क्षेत्रमा गोर्खाल्यान्ड भएको जत्तिकै हो। आज पहाडमा युनिभर्सिटी आउनु भनेको चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ गोर्खाल्यान्ड भए पाएको हामीले। त्यसले गर्दाखेरि सम्पूर्ण पहाडवासीलाई बधाई टक्राउन चाहन्छौँ, बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ, जिटिए अध्यक्षलाई धन्यवाद दिन चाहन्छौँ, महासचिव, पार्टी महासचिव अनि जिटिए भाइस चेयरम्यान अनि सम्पूर्ण बिओए दार्जिलिङका एमएलए अमरसिंह राई, डाक्टर रोहित शर्माज्यू, उहाँहरू सबैलाई जसले पनि यो आज हिजो जुन चाहिँ बेलुका 7:30 बजी बङ्गाल विधानसभामा ग्रिनफिल्ड युनिभर्सिटी फर दार्जिलिङ जुन चाहिँ बिल पारित भयो, त्यसको निम्ति सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि सम्पूर्ण पहाडवासीलाई बधाई दिन चाहन्छौँ। धन्यवाद।